भुइँचालो आएको थाहा पाइस् बहिनी?
कान्छी काकीहरूकोमा चाहिँ आएको थियो अरे, दिलीप दाइहरूकोमा पनि आएको थियो अरे, हाम्रोमा आएन। कान्छी काकीहरूकोमा चाहिँ आएको थियो अरे, दिलीप दाइहरूकोमा पनि आएको थियो अरे, हाम्रोमा आएन। थाहा पाइनँ मैले।
ए भुइँचालो कान्छी काकीहरूकोमा चाहिँ आयो अरे, दिलीप दाईकोमा पनि आयो, तेरोमा चाहिँ आएन?
अह।
ए अनि तेरोमा
मेरोमा त आइरहेछ अहिलेसम्म नि।
अहिलेसम्म आइरह हो र?
हो
हेलो, स्वागत छ सबैजनालाई मेरो आजको नयाँ भिडियोमा। सबैजना मेरो दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई स्वागत छ। र आज चाहिँ पुसको 23 गते बिहान कस्तो आइरहेको छ भिडियो भन्दा, यसले हेर्दैछ भिडियो चाहिँ, भन् कस्तो आइरहेको, राम्रो आइरहेछ।
राम्रै आइरहेछ।
अनि यतापट्टि चाहिँ यिनी चाहिँ त्यस्तै छिन्, कान्छी काकीहरूमा भूकम्प आउने खालके। ल अनि तिमीहरू कता हिँड्ने कता? म अगाडि हिँड्छु, तिमीहरू यो मेरो जनता हो नि त, तिमीहरू यता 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 भएर हिँड्नु, केही भन।
हामी जनता है।
अँ अनि स्कुलमा खाजा खाने पैसा कति रुपियाँ बोकिस् खै?
मैले बोकिनँ, 10 रुपियाँ मात्रै बोकेँ।
अँ खै खै देखा त।
तपाईँ त लगिदिनु
लग्दिनँ लग्दिनँ लग्दिनँ, थपेर दिन सक्छु बरु।
तपाईँलाई थप्नुहुन्छ लाग्छ, बोकेर किन्नु भएको छैन।
10। ल केटाकेटीहरूसँग ट्याक्स उठाउनु। तैँले कति बोकिस्?
मैले बोकेको छैन, अहिले बुवाले दिनुहुन्छ।
कहाँ हुनुहुन्छ बुवा? अनि दिनुहुन्छ? उही कति दिनुहुन्छ?
खै
यो 10को मलाई 5को के ल्याइदिन्छस्?
म यहाँको लड्डु हामी मिलाएर चटपटे खाने,
के खान्छस् यो 10को भन्? चटपटे कसले बनाउँछ सलादमा?
आफै बनाएर खाने नि, किनेर आफै भुजा किन्ने अनि घरबाट सामान ल्याउने खाने।
अनि खोइ त सामान चाहिँ के के बोकेको छ?
मैले त बोकेको छैन।
ए अनि अहिले त्यसरी भुजिया आफै किन्ने अनि आफै स्कुल केटाकेटी केटाकेटी मिलेर खान्छ? हँ?
कक्षाको
अनि कहाँ बनाएर खान्छ?
कक्षामा
यो 10 पाउँदैनस् तैँले,
भर्खर पाउँदिनँ,
यहाँ हेरेर भन् कहाँ पाउँछस् तैँले? त्यसरी पाउने कुरो हुँदैन भाइ।
अर्काको पैसा कसरी पाएको, मेरो पैसा त हो।
के खायो कणङ कणङ बना?
मकै।
मै खान्छस्?
अँ अँ।
भट्टास पनि खान्छस्? ए अनि सुन बहिनी, अन्त कान्छी काकीहरूकोमा चाहिँ आएको भूकम्प तिमीहरूकोमा चाहिँ किन आएन?
थपेर दिन
के थाहा त किन, मलाई के थाहा।
हँ गाइस, तपाईँहरूले अगाडि देख्नुभयो होइन, यो पनि हल्का हँसाइदिए।
मैले नआइज भन्दै
भुइँचालो आएको थाहा पाइस् थाहा पाइनस् बहिनी भन्दाखेरि कान्छी काकीहरूकोमा चाहिँ आयो अरे, दिलीप दाईहरूकोमा नि आयो अरे भुइँचालो, तर यिनीहरूकोमा आएन अरे।
हाम्रोमा त नआइज भन्दै थियो नआएको।
भनेपछि
हाम्रो घर डर छ नि त, कहाँबाट आउँछ?
घर कस्तो छ अरे?
डर छ।
यो एउटा बाँदर मुखे हो गाइस, बाँदर मुखे यो। यो केही भन्, यो त राम्रो आएको छैन क्या तेरो, त्यो बाँदर मुखे होस् नि त।
धोती
कति कक्षा पढ्छस् त भन् त?
धोती म एटमा
राम्रोसँग सोद्धाखेरि राम्रोसँग भन्नु बहिनी, त कतिमा पढ्छस्?
छमा
6मा पढ्छस्। यो
7
6 7 हुँदैन, 6 भनेपछि 7 भन्नुपर्छ। 6 भनेको थियो भने यसले तैँले 7 7।
6।
ओके गाइस, यस्तो छ हाम्रोतिर बिहान यस्तो, सायद आज भुइँचालो आएकोले होला एकदम धुम्म धुम्म छ।
खै एउटै रुख लडेन त अनि, एउटै रुख लडेन त भुइँचा लगाएर
यो चाहिँ सल्लाहको। हँ भुइँचालो आउँदा रुख लड्छ?
के लड्छ त? घर लड्छ भने रुख चाहिँ के हो र?
गाइस भुइँचालो आउँदाखेरि रुख लड्छ अरे, एउटै रुख लडेन त भन्छ आखिरले मजा केटाले।
खै एउटा झार त लडेको छैन, अनि कसरी भुइँचा लगाएको भन्ने यस्तो।
दुई दुईवटा मामले मात्रै बोलिदिन्छ। दुई दुईवटा
हेलो हजुर, हजुर म यहाँ अहिले भ्लग भिडियो बनाउँदैछु हजुर। अनि कता हुनुहुन्छ? घरमा?
मै त छु।
के छ जिन्दगी चलिरहेछ? भूकम्प कस्तो आयो? आयो कि आएन त्यता? हल्लायो? हल्लाएर? अँ अनि सुतिरहनु भएको थियो, उठ्नु भएको थिएन? ए अनि कस्तो मजा आयो हल्लाउँदा?
साँच्ची नै रहेछ त।
धन्न धन्न हाफ प्यान्ट चाहिँ लाएर सुतेको थियो कि, धन्न हाफ प्यान्ट चाहिँ लाएर सुतेको थियो कि, ल हाफ प्यान्ट खोलौँ खोलौँ भन्दै थिएँ।
अँ के भन्नु हो? आज नेटवर्कले कामै गरेन यार। हेलो, कस्तो रमाइलो भइरहेछ।
घर लडेन हजुर,
हेलो, तपाईँको घरमा टावर आउँदैन? तपाईँको घरमा टावर आउँदैन? हेलो, मुलाको साग यार, हो कि त?
ल्यायो अरे।
हल्ल्याएर त।
ओके ल जाऊ ल, तिमीहरूलाई मैले यहाँसम्म पुऱ्याउन आएको घरदेखि पानी दिएर यिनीहरूको माया गर्छु नि त म। ल
अच्छा बुढा 5 रुपियाँ पैसा देऊ त।
पैसा दिनु न, छैन मेरो त।
पैसा भोलि दिन्छु, अहिले पैसा छैन मसँग। हजुर दाइ
के छ, खाना खायौ?
खाना खाएकै छैन दाइ।
ए अनि त्यो सुन्यो है,
हजुर
कस्तो छ?
त्यो ठिकै छ छन चाहिँ मैले हिजो बेलुका सुनेको थिएँ, मजाले सुनेको छैन, अहिले एकछिन पछाडि फेरि सुन्छु दाइ।
हजुर
अहिले एकछिन पछाडि फेरि सुन्छु क्या, मैले हिजो सुनेको थिएँ राति त्यो लाइभ सकेपछि सुनेको थिएँ, अनि अब फेरि सुन्छु।
सुन न, अनि तिमीले केही त कोराएन नि?
केही गरेको छैन दाइ।
कोराएन है, ल कोर है कोर। मैले तिम्रो अलिकति त्यो गरेँ मात्रै कि हिजो टाइम पास भयो होला
ए ठिक छ अहिले हुन्छ दाइ, ल हुन्छ
है।
हुन्छ।
अनि सुन न, यो म एउटा भिडियो हाल्दैछु होइन, यो भिडियोमा के के लेख्नु पर्ने हो?
हजुर हजुर
मलाई लेख्नै आउँदैन के के हो। एउटा भिडियो हाल्न मिल्ने एउटा अलि अलि याद गरेको भिडियो छ कि मेरो,
लेख्न पर्ने?
भनेको त्यहाँ के के लिएर हाल्ने हो त्यो चाहिँ के जस्तै
ए त्यो टिकटकमा?
टिकटकमा।
टिकटकमा केही लेख्नु पर्दैन, तपाईँले के अब के सम्बन्धी बनाएको छ त्यही एउटा टाइटल लेख्नु, त्यस पछाडि ह्यासट्यागहरू लाउनु न यसो, अब के सम्बन्धी छ त्यस्तै।
ए अनि के अरे त्यति मात्रै गरे हुन्छ?
ल त्यति गर्दा हुन्छ दाइ, अनि पोस्ट गरिदिनु त्यो त्यस पछाडि अनि भइहाल्छ।
ए बुस्ट कहाँ बुस्ट कहिले गर्ने हो?
हजुर
बुस्ट कसो बुस्ट?
भिडियो पोस्ट गर्ने त म गरिदिउँला न, गर्ने भने।
एउटा हाल्न मिल्ने नमिल्ने पठाउँछु म तिमीलाई, चाहिँ हेरेर है त्यो म तिमीलाई पठाउँछु पहिला नि, हाल्न मिल्ने नमिल्ने भनेर है।
ल ल हुन्छ ल, म यहाँ अहिले बाहिर छु, अहिले म घर गएर गर्छु।
ल ल ल घर गएर हेर्नु ल।
ल ल दाइ ल, ओके ल ओके गाइस यस्तै हो।
ल।
हेलो हेलो गाइजहरू को हो?
कता
अनि म यहाँ भ्लग बनाउँदैछु कि यहाँ, अनि यहाँ टक्क बनाउने क्रममा उति स्कुलको केटाकेटी आयो होइन, अनि त्यो बहिनीलाई तिमीहरूको भुइँचालो आयो कि आएन भनेको होइन, कान्छी काकीहरूकोमा चाहिँ आयो, दिलीप दाईहरूकोमा नि आयो अरे, हाम्रोमा चाहिँ आएन भन्छ। ऊ त केटी हौ। अनि के छ त अनि मधेस गएदेखि त अनि चटक्क माया मारु त मार्दिएको? अनि माघे सङ्क्रान्ति आउँदैछ त,
के गर्नु?
तरुल खन्न नजानु?
तरुल त अब खन्नुपर्छ, तिहार आउँदैन। दसैँले खाइदियो नि तिहारमा,
खाइदियो।
दसैँले खाइदियो तिहारमा।
अनि के छ त अनि यसो सुनाउ न त, सुनाउ न त के छ त?
मेरो त अब के हुनु र, अब एउटा छोरा एउटा छोरी छ, भइसक्यो।
छोराछोरी नै भए कहिले
छोरी हिजो कि छोरा
कहाँ हिँड्ने कि? ए आमा हेर ब्युटिफुल भएर
नरन गर्ने नि के अरे।
भन न, केही भनिदेऊ न, स्पेसल्ली केही भनिदेऊ कि जनताहरू खुसी हुन् तिम्रो प्रस्तुति देखेर।
यस विषयमा के बोल्नु छ र म? लु आइज उता पर
पर नजाउँ कि यहाँ भनिदेऊ।
भलक बनाउँदा म सिरानबाट घुरिहाल्छु।
आर्य सिरनबाट घुर्ने भने जान्छु। आर्या आर्या
मोबाइल साटौँ
इस हाम्रो दुइटा साटौँ। अरू किन्यो अरे नि त नयाँ मोबाइल, खै कस्तो किन्यौ?
कता गरिब
कतिको किन्यौ खै? कुन कुन
रेडमी हो।
रेडमी त मेरो नि दुइटै रेडमी हुने, ठाडा नकिनेको भए हुन्थ्यो, ओप्पो किनेको भए हुन्थ्यो कि यस्तै एक वर्ष भएपछि
किन
बाबाको मोबाइल त्यही हो।
एक वर्ष के हुन्छ
ह्याङ भएर यार। कुन चाहिँ हो?
ए थ्री
यार गाइस हेर्नु त मोबाइल यहाँ आँखा भएको, यो चाहिँ यिनले किनेको हो।
यो चाहिँ
कस्तो कस्तो छ गाइस कमेन्ट गर्नु ठिक छ। कति कति रुपियाँ पर्यो?
यो 12,000
12,000 भनेपछि मेरो नि यो 12,000कै छ यो भ्लग बनाएको हो।
कुन कुन चाहिँ 12को हो?
यो चाहिँ 18,000मा किनेको मैले, पहिला किनेको त 3 वर्ष अगाडि किनेको नि
ए पछि किनेको यो
यो त। अनि पोहोर किनेको नि, पोहोर भदौमा होइन, परार भदौमा।
कभर साटौँ भने नमिल्ने।
मिल्दैन नि तिम्रो आँखा भएको रहेछ अनि।
मौरीको मोबाइल हो क्या यो, तिनवटा छैन अनि
ओके मौरीको छ त्यसो हाम्रो कतिवटा आँखा नि यहाँ हेर,
हो तेरो त तिनटै त झन्। अनि यतापट्टि एउटा सानो लाइट गर्नु।
यो यसमा हेर कतिवटा आँखा नि। यो चाहिँ के को?
ए त्यो त पाँचवटा, त्यो त पाँचवटा के हुन्छ
अनि
पाँचवटा।
उतालीको मोबाइल
अनि सुन न, के अरे भूकम्प आउँदा कहाँ थियो भने एउटा घटना सुनाइदेऊ न।
को म भूकम्प आउँदाखेरि म रुखमा
कस्तो कालो आउँछ हौ मासला यार, छ्या।
यो टिकटक चाहिँ कसरी बनाउनु केटा मैले जानिनँ।
टिकटक बनाउनु म सबै सिकाइदिन्छु कि। सुन न, भुइँचालो आउँदाखेरि कहाँ थियो अरे तिमी?
रुखमा खरको टुप्पा खरको टुप्पा
रुखमा? अनि के अरे
खर झार्न चढेको थिएँ, खरको टुप्पा थिएँ, आइयो।
अनि अब टिकटक बनाउने, भाइरल हुने
भाइरल त खोज्यो।
गाइज। अब म यी तपाईँहरूले कतै कतै समाचार हेर्दाखेरि हाम्रो मिलियन मिलियन भ्युज हान्दाखेरि पछाडि बस्ने मान्छे यी पनि हुन्, यी पनि खत्रै भाइरल।
अहिले अगाडि जान खोज्दैछु, मैले दिएको छुइनँ।
अहिले अगाडि जान खोज्दैछन्, मैले दिएको छुइनँ यिनलाई अगाडि जानलाई। त्यस्तै हो गाइज, अब कुरो भनेको त्यही हो। अनि
यी त यस्तो खतरा मान्छे हुन् कि रुख त्यहाँ खरमा चढेर खर झार्छन् भन्दैन, खरको रुखमा चढेर,
खरको रुखमा चढेर घाँस झार्ने मान्छे हुन्, यस्तो छ।
ए खरको रुखमा चढेर सालीमा झार्छन् भन्दिनँ।
अनि सिरुवानीबाट यी एक्लै जान्छन्। अनि सुनाउन त कस्तो भयो त तराईको बसाइ?
नटैले यही
विदेशको
अँ विदेशको पो त साँझ त, विदेश पो त,
तराई भने त विदेश पो त, साह्रै बिजोग रमाइलो हो जाडो।
विदेश विदेश केमा जाडो? अँ जाडो यता त छैन नि त।
अनि जाडोले पसिना आएर है, पसिना आएर है,
अनि
गर्मी भएर कठ्याङ्ग्रेर बिहान बिहान दिनभरि जाडो त्यस्तै।
अनि सुन न, यसपालि एउटा कुरो,
तर जाडोभन्दा फेरि मलाई रमाइलो घटना याद आयो यहाँ।
एउटा
यो बाटो कसले फाँडो?
खोइ कसले फाँडो यो बाल भएन।
है मलाई थाहा छैन बाबा,
अनि सुन, यो के अरे हामी यसपालि माघ सङ्क्रान्तिमा तरुल खन्न जाने नजाने सिरियस कुरो गरेको भन न
तरुल त यसपालि त भक्कु खन्ने
हो गाइज। हामी तरुल खनेको भिडियो पनि ल्याउँछौँ अब अलिक पछि पख्नु आज।
यो बाटो कसले फाल्यो पो बाबा।
चाहिन्छ भने सम्पर्क अर्डर गर्दै गर्नु, कति किलो कति केजीको।
अनि सँगै हामी अब यिनको पनि एउटा युट्युब च्यानल खोलेर उहाँको पनि भिडियो युट्युबमा आउँछ। मोबाइल नयाँ आइसक्यो, हामी अब छोड्दिनौँ।
नसुन न केटा मान्छे
कता हाँस्छन्, अगाडि बढ्ने हो।
काहीँ नभएको मोबाइल किनेछ भन्छन् त फेरि बसेर चोर्न नि बेर लाउँदैन थुप्रो छ।
आँखा भएको मोबाइल छ होइन, त्यस्तो होइन। म त्यस पछाडि हामी सँगै सँगै प्रायः भिडियो बनाइन्छ। पछि हामी तरुल खन्न माघको अघिल्लो दिन, त्यो लडेर मर्ने दिन, त्यो लडेर मर्ने दिन, त्यो लडेर मर्ने दिन हामी तरुल खन्न जान्छौँ।
बसन्त दिन भन्न, बसन्त दिन भन्न,
अनि त्यस पछाडि त्यहाँको पनि भिडियो बनाउँछौँ हामी, त्यो तरुल कत्रो कत्रो निकाल्छौँ त्यो दिन।
बसन्त
अनि यिनले नि एउटा युट्युब च्यानल खोल्छन्, अनि त्यस पछाडि त्यहाँबाट पनि भिडियो आउँछ। अनि त्यस पछाडि हामी तहल्का मचाउन सक्छौँ।
भाइरल हुन खोज्छौँ, खोज्न चाहिँ, तर बाँदरले नदिनु पर्यो।
तर माया गरिदिनु पऱ्यो क्या तिमीहरूले। अनि त्यस्तै कुरो भनेको गाइज यस्तो छ हाम्रो गाउँ अलिकति यता।
बाँदरलाई आज के लाइक गर्नु पर्छ तिमीहरूले?
यिनीलाई हामी पुर्याउन गएका, म चाहिँ होइन खासमा यी पापा हुन्। अनि यी स्कुल जाने टाइम भएको हुनाले गर्दाखेरि ठिक छ।
आफ्नो बाबा
भुइँचलो आज बिहान 10 बजीसम्म सुत्नेहरूलाई चाहिँ 6 बजे नै उठायो। यसको लागि चाहिँ म पनि अलिक दुखी छु।
भुइँचालो आज नि आउँछ अरे हौ, भुइँचालो आज आउँछ अरे,
फेरि कसले भनेको?
मैले सुनिहालेँ नि त फेरि।
ए गफ लाउँछ त्यत्तिकै भनिदियो हावा।
कता भुइँचालो आउँछ अरे?
त्यसो भने यिनलाई स्कुल नपठाऊँ,
किन?
भुइँचालो आउँछ नि त।
स्कुलमा त सुरक्षित हुन्छ नि त बेन्च बेन्च।
म त सुतिरहेको थिएँ होइन, सुतिरहेको छु। अब जे होस् बिउजिन चाहिँ बिउजिरहेको छ, 6 बजेर 50 मिनटतिर हो नि त।
भूकम्प गएको
अँ अनि उठौँ कि नउठौँ भनेर म अब उठ्न लागेको थिएँ, सुतिरहेको थिएँ।
म त उठेर खरको रुखमा चढेर बाख्रालाई घाँस झार्दै थिएँ, भरे त खर पो लखरक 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 हल्लिन्छ।
अँ म त सुरुमै थाहा पाएँ, अब खाटामा लचक लचक पारेर अँ भुइँचालो आयो अँ भन्दै सुत्दैछु। एकछिन त राम्रै हल्लायो त, लचक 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 हल्लायो। अनि जुरुक्क उठेँ, अनि ठिकै आयो।
कति बेर आयो?
लामै समय आयो त, थुप्रै बेर आयो,
म चाहिँ खरको रुखमा चढेको हुनाले त्यति थाहा पाइनँ कि।
तर त्यत्रो ठुलो चाहिँ होइन, त्यत्रो क्षति नोक्सान त केही नै गरेन।
यहाँ जान्छौ छोरो?
ल छोरो यहाँबाट जाऊ है त,
कहाँ पुऱ्याइदिनु?
खोल्सा कता मात्रै
कस्तो खर्च गरेको नि त अनि
कता आउनु
खोल्सो कटाउने हुँदैन, अब यहाँबाट जानुपर्छ तिमी,
ल्याउनु ल्याउनु
अहिले?
यहाँबाट जानुपर्छ तिमी। ल
पैसा हराउला कहाँ छ?
तपाईँ सिक्दैन यहाँ छ।
ए लु
पैसा कति रुपियाँ दिनुभयो बाबाले? आमामामा के खाने अनि? मलाई केही ल्याइदेऊ ल,
यो
मलाई पनि केही ल्याइदेऊ न, हुन्छ कि हुँदैन?
हुन्छ भन भरे।
10को कपी, 20को कपी, 10को पेन्सिल।
हुन्छ दादा भरे त म चुइगम किन्छु अनि त्यही खाँदै खाँदै उब्रेको भरे दिउँला भन न। हुन्छ दादा भरे त म चुइगम किन्छु अनि त्यही खाँदै खाँदै उब्रेको भरे दिउँला भन न।
चोकेको त्यो पनि ठिकै हो।